आज हामीले रङ्गशालमा पुलिस र च्यासल युथ क्लब बीच भएको खेलको बारेमा रिपोर्ट तयार गरेका छौँ। साथसाथै सन्तोष साहुखलको बारेमा केही जानकारी दिने प्रयास गरेका छौँ। पुस 9 गते शहीद स्मारक ए डिभिजन लिगमा च्यासल युथ क्लब र न्युरोड टिम विरुद्धको खेलमा सबैको नजर सन्तोष साहुखलमा थियो। सन्तोष आफैका लागि पनि सो खेल निकै महत्त्वपूर्ण थियो। उनी लिगमा 100 गोल गर्ने सङ्घारमा थिए। सन्तोषका दाई समेत रहेका च्यासलका प्रशिक्षक बालगोपाल साहुकले त्यही खेलमै भाइले कीर्तिमान बनाउँछ भन्नेमा विश्वस्त थिए। तर सन्तोष गोल गर्नबाट चुके र उनको 100 गोलको कीर्तिमान पनि एक खेल पर धकेलियो। साहुखल दोस्रो पटक कीर्तिमान बनाउने अवसर लिएर जावलाखेल विरुद्ध मैदानमा उत्रिए, तर सो खेलमा पनि उनी गोल गर्नबाट चुके। फेरि उनको कीर्तिमान धकेलियो। यहाँसम्म आउँदा च्यासलले साहुखलको कीर्तिमान त हेर्न पाएन नै, उल्टो लगातार दुई खेलको नतिजा विपक्षीलाई सुम्पिनु पर्यो। बुधबार नेपाल पुलिस क्लब विरुद्ध सन्तोष लगातार दुई खेल गुमाएको दबावसहित तेस्रो पटक कीर्तिमान बनाउने अवसरसहित मैदान उत्रिए। तेस्रो मौकालाई भने उनले फुत्किन दिएनन्। खेलको 18औं मिनेटमा गोल गर्दै 100 गोलको कीर्तिमानी बनाए। यो सँगै उनी नेपाली फुटबलको घरेलु लिगमा 100 गोल गर्ने पहिलो खेलाडी बनेका छन्। पुलिस विरुद्धको खेलमा 49 मिनेटमा दोस्रो गोल गरेका सन्तोष जारी लिगको सर्वाधिक गोलकर्ता समेत हुन्। साहुकले 2060मा थ्री स्टार क्लबबाट आफ्नो ए डिभिजन यात्रा सुरु गरेका थिए। सङ्कटा विरुद्ध खेलमा डेब्यू गरेका उनले आफ्नो पहिलो खेलमै गोल गरेका थिए। आफ्नो पहिलो सिजनमा उनले थ्री स्टारबाट 6 गोल गरे। 2066-67मा थ्री स्टारबाटै लिग खेलेका उनले सर्वाधिक 19 गोल गरे। जारी लिग गरेर साहुकले हालसम्म 11 लिग सिजन खेलिसकेका छन्। नेपाली लिगमा 17 वर्ष बिताइसकेका सन्तोषले थ्री स्टारबाट सबैभन्दा बढी गोल गरेका छन्। उनले थ्री स्टारबाट 66 गोल गरेका छन्। यस सिजनको लिगमा सन्तोषको लक्ष्य सर्वाधिक गोलकर्तासँगै च्यासललाई लिग जिताएर राष्ट्रिय टिममा फर्कने रहेको छ। पछिल्लो समय भने साहुखल जापानमा बस्दै आएका छन्। जापानमा आफू बच्चाहरूलाई प्रशिक्षण गर्ने र आफै पनि क्लबबाट खेल्ने उनले बताए। लिग सकेर पुनः जापान फर्किने उनले जनाए।